Liquid.
This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
सहकारी ठगी प्रकरणले रास्वपाभित्र पनि तरंग। सभापति लामिछानेमाथि छानबिनको चौतर्फी दबाब। पार्टीभित्रै सुरु भयो गृहमन्त्रीबाट राजीनामा दिने पर्ने माग।
गृहमन्त्री लामिछानेले सहकारी ठगी गरेको यथेष्ट प्रमाण रहेको कांग्रेसको दावी। संसद नचलाउने सरकारकै नियत, रक्षाकवच बनेका ओली भन्छन् रवि निर्दोष छन्।
बौद्ध, हिन्दू र नेवाः संस्कृतिको वैभव रातो मछिन्द्रनाथको जात्रा सुरु। असार शुक्ल चौथीसम्म चल्ने जात्रा राष्ट्र प्रमुखबाट भोटो देखाएर समापन गरिने।
अफगानिस्तानको उत्तरी क्षेत्रमा आएको बाढीले 150 जनाको मृत्यु। बाघलान प्रान्तका 5 जिल्लामा सयौं बेपत्ता, उद्धार कार्य जारी।
र कर्णाली हाफ म्याराथनको उपाधि नेपाल आर्मी र सशस्त्र प्रहरीलाई। पुरुषतर्फ आर्मीका नरेन्द्र रावल विजयी, महिलातर्फ सशस्त्रकी पुष्पा भण्डारीको जित।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ,
लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ,
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ, म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन। अन्नपूर्ण केबल कार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुमा सहकारी ठगी प्रकरणले रास्वपाभित्र पनि तरंग उत्पन्न भएको छ। यो समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चौतर्फी दबावमा पर्नु भएको छ। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नबाट कहिले प्रधानमन्त्री, सत्तारूढ गठबन्धनका शीर्ष नेतृत्व त कहिले प्रहरी प्रमुख र महान्यायाधिवक्ताबाट क्लिन चिट लिएर भाग्दै आउनुभएका गृहमन्त्री लामिछानेलाई पछिल्लो समय सत्तारूढ दल र आफ्नै पार्टीभित्रैबाट मार्ग प्रशस्त गर्न दबाव आइरहेको छ। विपक्षी दलको निरन्तरको चट्टानी अडान र सभापतिको गल्तीको भारी सदन र सिंगो पार्टी पंक्तिले बोक्न नसक्ने भएका कारण रन्थनिएका गृहमन्त्री लामिछानेले कहिले लाइभ बहस गर्न त कहिले कंग्रेस महामन्त्री गगन थापालाई राजनीति छोड्न चुनौती दिँदै आउनु भएको छ।
उप प्रधान एवं गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चौतर्फी दबावमा पर्दै गएका छन्। देशभर सहकारी सञ्जाल विस्तार गरी अर्बौं रकम कुम्ल्याएर टाप कसेका जीबी राईलाई अनुसन्धानको दायरामा ल्याउन नसक्दा गृहमन्त्री लामिछानेमाथि थप दबाव परिरहेको छ। सहकारी ठगीबारे आफूमाथि लागिरहेको आरोपबाट बच्नलाई कहिले प्रधानमन्त्री त कहिले सत्तारूढ गठबन्धनका शीर्ष नेतृत्वलाई सफाई दिन लगाएका लामिछानेले त्यतिले मात्रै नपुगेर प्रहरी प्रमुखदेखि महान्यायाधिवक्तालाई समेत क्लिन चिट दिन लगाएका छन्। सबैले धोई पखाली गरिदिँदा समेत प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस विश्वस्त हुन नसक्दा संसदीय छानबिन समिति गठनको मागलाई निरन्तरता दिइरहेको छ।
बाहिर आएर यत्रो कराउनै परेन बाबा, त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रवि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ। सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँहरू अब अहिले त महान्यायाधिवक्ता तपाईँको, सबै तपाईँहरूको, सबै ल्याउनुहोस्, सबै बस्नुहोस्। त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मात्र किन, सिङ्गो काङ्ग्रेसले लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो फुस्सा भयो भने।
प्रमुख प्रतिपक्षी दल मात्रै नभएर पछिल्लो समय सत्तारूढ दलहरू पनि गृहमन्त्रीलाई मार्ग प्रशस्त गर्न सुझाइरहेका छन्। पुराना पार्टीको नैतिकता खोज्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफैले नैतिकता बिर्सिने छुट नभएको ती दलको भनाइ छ।
नेपालको राजनीति जसरी पछिल्लो समयमा उहाँहरूको पार्टीको जन्म भयो, उहाँहरूको पार्टीको प्रमुख एजेन्डा नै पुरानो पार्टी र नेताहरूको नैतिकतामाथिको प्रश्न हो। त्यही नैतिकतामाथिको प्रश्न नै राजनीतिक एजेन्डा बनाएर निर्वाचनमा उहाँ जानुभयो र त्यसैलाई जनताले अनुमोदित गर्नुभयो। तर उहीँबाट आज नैतिकता प्रदर्शन भइराखेको छैन भनेपछि गम्भीर रूपमा उहाँले उठाएको एजेन्डामाथि अहिले प्रश्न उठेको छ। त्यस कारणले म अहिले पनि के भन्छु भने यथाशक्य उठेको प्रश्नको जवाब संसदीय छानबिन समिति बनाएर जानुमा विलम्ब गर्नु हुँदैन।
त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट पनि गृहमन्त्री लामिछानेलाई राजीनामा दिन दबाब बढिरहेको छ। पहिले नागरिकता र राहदानी विवादमा सभापति लामिछानेका कारण सिङ्गो पार्टी पंक्ति नै सती गए पनि अब जान नसक्ने नेता तथा कार्यकर्ताको भनाइ छ। पहिलेका मिडिया सञ्चालक रवि लामिछाने र अहिलेका पार्टी सभापति रवि लामिछानेको भूमिका फरक फरक भएकाले पहिले भएका अपराधको भारी सिङ्गो पार्टीले नबोक्ने आवाज पार्टीभित्र बलियो छ।
संसदीय समिति बनाइदिएर छानबिन गराइदिएर ल हेरौँ भनेर भन्न सकिन्थ्यो। र अहिले फेरि कस्तो भने यी सबै मुद्दाहरू जति मुद्दाहरू आएका छन् त्यो सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेका मुद्दाहरू होइनन्। ती भनेका राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुनुभन्दा अगाडिका रवि लामिछानेका हुन्। रवि लामिछाने भनेको अलग अलग छ भन्ने मान्नै पर्छ। एउटा मिडिया चलाउने रवि लामिछाने र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको
रवि लामिछानेका सम्पूर्ण विगतको चाहिँ भारी बोक्न यो सभापति र यो संस्थाले सक्दैन,
भारी पार्टीले बोक्न सक्दैन, त्यो सक्दैन, सक्नु हुँदैन।
चौतर्फी दबावका कारण अतालिएका गृहमन्त्री लामिछानेले बचपनापन देखाइरहेका छन्। संसदीय छानबिन समिति गठन गर्न यो वा त्यो बहानामा निरन्तर भाग्दै आएका लामिछानेले कहिले लाइभ बहस गरौँ भन्दै त कहिले गगन थापालाई राजनीति छोड्न चुनौती दिँदै आइरहेका छन्।
अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु। त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
उनै लामिछानेले केही महिना अगाडि मात्रै प्रतिपक्षी दलको बेन्चमा बस्दा संस्कृति मन्त्री सुदन किराँती, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बस्नेतको नैतिकता खोजिरहेका थिए। तर सत्तामा गएको 60 दिन पनि बित्न नपाउँदै रविको नैतिकता सती गएको छ। जसरी गृहमन्त्री लामिछानेले अरूप्रति प्रश्न उठे नैतिकता र आफूतिर प्रश्न उठे मौनता साधिरहेका छन्, यसैबाट राष्ट्रिय स्वतन्त्र पार्टीका रविकै कारण पार्टीको छवि उदाङ्गो भएको छ। क्यामेरामा प्रदीप केसीका साथमा सरोज बस्याल, AP1।
कांग्रेस महामन्त्री गगन थापा र गृहमन्त्री रवि लामिछाने संसददेखि सामाजिक सञ्जालमा आमुने सामुने छन्। सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता प्रमाण गरे राजनीतिबाटै बिदा लिने उद्घोष लामिछानेको जवाफमा महामन्त्री थापाले सरकारी ढड्डामा नै उनी विरुद्ध यथेष्ट प्रमाण रहेको प्रतिक्रिया दिएका छन्। संसदको पहिलो र चौथो पार्टीका नेताका यो लडाईँ सैद्धान्तिक मात्रै नभई अब व्यक्तिगत तवरमै पुगेको छ र सामाजिक सञ्जालमा पनि यही विषयले प्राथमिकता पाएको छ। यही विषय आजको एपी न्युज टाइमको सोसल मिडियामा। नेपाली कंग्रेसका नेता गगन थापाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीबाट ऋण लिएको यथेष्ट प्रमाणहरू रहेको अभिव्यक्ति दिएपछि गगन थापा मलाई मनपर्छ भन्दै शेष कुमार विष्टले ट्विटरमा लेख्छन्, मेरो सार्वजनिक जीवनका बारेमा विभिन्न आरोप लाग्छ, बरु मेरा लागि एउटा छानबिन समिति बनाइयोस्, म तयार छु गगन थापा। त्यसैले गगन मनपर्छ, गगन सत्य हुन्, निर्भय हुन्, निडर हुन्। रबिन बाबुले ट्विटरमै लेखेका छन्, गगन थापालाई चुनौती भयो, चुनौती स्वीकार गर्ने हो। घाँटीका नसा फुलाएर फुलबुट्टा भरेर भ्रमका दुई चार शब्द बोल्दैमा त्यो पत्याउँछन् भन्ने कल्पना नगर गगन, कंग्रेस देउवाले होइन तिमीले सक्दैछौ। शङ्कर लामिछाने लेख्छन्, हिजो गगन थापाले बोल्न पाउनु मेरो हक हो, कसैले खोस्न सक्दैन भन्ने गृहमन्त्रीलाई बोल्न नदिनु कतिको जायज छ? बोल्न पाउने हक गगन थापाको मात्रै होइन, रवि लामिछानेको पनि उत्तिकै छ। संसदमा गगन थापा जस्तै चर्को मात्रै प्रत्येक विषयमा स्पष्ट रहेका सांसदहरू छन्, फुर्ती नगरौं। कमलनाथ योगी ट्विटरमा लेख्छन्, गगन थापाको छेउछाउका व्यक्तिहरू कस्ता चरित्रका हुन् भन्ने आम जनमानसलाई थाहा छ। यस्ता भ्रष्टाचारमा लिप्त भएका व्यक्तिहरूको आवाज अत्यन्तै चर्को आजको संसदमा कठैबरै थापा काजीको चरित्र लाजलाई पनि लाज लाग्ने अवस्था। निम शिवाकोटीले पनि ट्विटरमै लेखेका छन्, टेकबहादुर गुरुङ हजुर भ्रष्टाचारी होइबक्सिए पनि रवि लामिछानेलाई छोड्न हुन्न। महेश मल्लले ट्विटरमै लेखेको विचार यस्तो छ, रवि लामिछाने र गगन थापा दुवैले राजनीतिबाट विश्राम लिए त्यो देश र जनताको हितमा हुनेछ। यी दुवै चरित्र राष्ट्रिय समस्या हुन्। यद्यपि गगन थापाले उठाएका प्रश्न जनताका प्रश्न हुन्। लामिछानेले जवाफ दिने होइन, जिम्मेवार हुनुपर्छ। थापाका प्रश्न जायज छन्।
सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषय थप चर्कँदै गएको छ। प्रमुख प्रतिपक्षी दलले जसरी पनि छानबिन समिति गठन नगरी नछाड्ने रणनीति लिइरहँदा सरकार र सत्तारूढ दल गृहमन्त्रीको रक्षा कवच बनिरहेका छन्। सरकार र सत्तारूढ दलहरूको मौनतासँगै संघीय संसद लामो समयदेखि बन्धक बनिरहेको छ। तर संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नेतर्फ कसले चासो नदेखाउँदा बजेट अधिवेशन पनि त्यत्तिकै खेर जाने जोखिम बढिरहेको छ।
सहकारीको अर्बौं रकम हिनामिना प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएको भन्दै नेपाली कंग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आएको छ। तर सरकार र सत्तारूढ दलले कुनै पनि हालतमा छानबिन समिति गठन नगर्ने अडान लिँदै आएका छन्। यही अडानका कारण संसदको विधेयक अधिवेशन 3वटा मात्रै विधेयक पास गरी अन्त्य भएको थियो। वैशाख 28 गतेदेखि आह्वान गरिएको बजेट अधिवेशन पनि समिति गठन गर्ने कि नगर्ने भन्ने विषयका कारण अवरुद्ध हुन पुगेको छ। सत्तारूढ दलले प्रतिपक्षी दललाई पेलेरै जाने नीति लिएसँगै नेपाली कंग्रेसले प्रतिवाद गर्ने मनस्थिति बनाएको छ। छानबिन समिति गठन नगर्दासम्म सदन नै चल्न नदिने उसको चेतावनी छ।
यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुख महोदय, पेल्न खोज्ने, यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नुभएको छ।
सरकार आफै संसद पनि चल्न नदिने र संसदीय छानबिन समिति पनि बन्न नदिनेतर्फ उद्धत भएको कंग्रेसको निष्कर्ष छ। कंग्रेसले आगामी दिनमा संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि रणनीति बनाइरहेको छ।
नयाँ रणनीति तय गर्नका लागि वैशाख 31 गते संसदीय दलको बैठक आह्वान गरिएको छ। उक्त बैठकले सरकारले संसद पनि चल्न नदिने र उप प्रधानमन्त्रीमाथि छानबिन गर्नका लागि संसदीय समिति पनि बन्न नदिने रवैया विरुद्ध कसरी प्रस्तुत हुने भन्ने विषयमा निष्कर्ष निकालिनेछ। कंग्रेसले शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले आफ्नो पार्टीलाई पेल्ने खालको भूमिका निर्वाह गरेको भन्दै असन्तुष्टि समेत जनाएको छ।
किन हामी चाहिनेभन्दा बढी लचकदार भइरहेका छौँ। हामी लामो समयदेखि सरकारको तर्फबाट भनिराखिएको गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनिरहेको कुरा गृहमन्त्रीलाई उहाँहरूले यत्रो समय बोल्न पाउनुपर्छ भनेर भन्नुभयो। ल उहाँले बोल्न पाउनुपर्छ, उहाँको कुरा सुन्ने हो भनेर भन्दै गर्दा जबरजस्ती जसरी चाहिँ कार्यसूचीमा प्रवेश गराउने काम भयो। यो सबै कुराले जसरी भए पनि यो संसद पनि चल्न नदिने, समिति छानबिन समिति पनि बनाउन नदिने तर्फ नै सरकार उद्धत भएको भन्ने हाम्रो आजको छलफलको एउटा सबैको हाम्रो निष्कर्ष जस्तो त्यो रह्यो।
तर सरकार र सत्तारूढ दल सहकारी ठगीको आरोप लागेका गृहमन्त्रीको रक्षा कवचको रूपमा प्रस्तुत भइरहेका छन्।
नेपाली कांग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुहोस् 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ राति। त्यो कागजमा उसले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे कङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, कङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो।
संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा चलिरहेको रस्साकसीका कारण लामो समयदेखि संसद बन्धक बन्दै आएको छ। संसदका बैठकहरू सौहार्दपूर्ण रूपमा अगाडि बढ्न नसकेपछि सत्तारूढ दलले संसदलाई प्रभावकारी बनाउन भन्दै दौडधुप पनि अगाडि बढाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार मात्रै सत्तारूढ नेकपा एमाले लगायतका दलसँग सहमतिको प्रयासबारे संवाद गर्नुभएको थियो। तर एकातिर समिति गठन नगर्ने चट्टानी अडान लिने र अर्कोतिर बैठक सञ्चालनका लागि छलफल चलाउँदा कतिको प्रभावकारी हुन्छ भन्नेमा आशंका नै छ। आगामी जेठ 1 गते मंगलबार दिउँसो 3 बजे संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलको सम्बोधनबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ। तर सत्तारूढ र प्रतिपक्षी दलबीच समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा चलिरहेको मेरो गोरुको बाह्रै टक्का जस्तो अडानका बीच बजेट अधिवेशन पनि प्रभावकारी नबन्ने जोखिम बढिरहेको छ। सरोज बस्याल, AP1।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मुलुक अहिले संघीयता कार्यान्वयनको बहस र छलफलमा रहेको बताउनु भएको छ। शनिबार महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को नवनिर्मित भवन उद्घाटन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सभामुख घिमिरेले संघीयता मुलुकका लागि उचित छैन भन्नेहरूलाई जवाफ दिने गरी पछाडि परेको समुदायलाई प्राथमिकता दिने खालको कामहरू मुलुकमा भइरहेको बताउनु भएको हो। सभामुख घिमिरेले संघीयताले गरिबी, भौतिक पूर्वाधारको कमी र जनचेतनाको पनि कमी भएको ठाउँमा प्राथमिकताका साथ काम गर्नुपर्ने भन्ने कुरालाई अघि ल्याइएको पनि स्मरण गराउनुभयो।
जनतालाई सुखी र समृद्धि बनाउने सन्दर्भमा ठुल्ठुला राजनीतिक उपलब्धिहरू हासिल गरिसकेका छौँ। राजनीतिक क्षेत्रमा लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गत हामी अहिले सङ्घीयताबाट राष्ट्रलाई कसरी अगाडि लान सकिन्छ यसको बारेमा अलि बहस र छलफलको एउटा परिस्थितिमा छौँ।
त्यसै अवसरमा सभामुख घिमिरेले संघीयताले दिएको अधिकार कार्यान्वयनमा महालक्ष्मी नगरपालिकाले खेल्दै आएको भूमिकाको पनि प्रशंसा गर्नुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने OPC cement.
अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीले पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनमा पेश हुने राजनैतिक प्रतिवेदन सहितका मस्यौदामाथि आन्तरिक छलफल सुरु गरेको छ। शनिबारबाट काठमाडौँको आलोकनगर स्थित पार्टी मुख्यालयमा सुरु भएको पार्टी स्थायी कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय महाधिवेशनका लागि तयार पार्नु भएको राजनैतिक प्रतिवेदनको मस्यौदा प्रस्तुत गर्नुभएको हो। यसैगरी सम्मानित नेता झलनाथ खनालले पार्टीको समाजवादी कार्यक्रम, महासचिव घनश्याम भूषालले सांगठनिक प्रतिवेदन, उपाध्यक्ष डाक्टर बेदुराम भूषालले विधान संशोधन प्रतिवेदनको मस्यौदा बैठकमा प्रस्तुत गर्नुभएको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ। उहाँका अनुसार भोलि प्रस्तुत प्रतिवेदनहरूमाथि स्थायी कमिटिका सदस्यहरूले सुझाव दिनेछन्।
प्रतिवेदनको उहाँले लेखेको मस्यौदा प्रस्तुत गर्नुभयो। महासचिव घनश्याम भूषालले सङ्गठनात्मक प्रस्ताव प्रस्तुत गर्नुभयो, त्यो पनि मस्यौदा र विधान संशोधनमा आवश्यक पर्ने कुराहरूको लागि बनाइएको मस्यौदा प्रस्ताव सङ्गठन विभागका प्रमुख पार्टीका उपाध्यक्ष बेदुराम भूषालले प्रस्तुत गर्नुभयो र हाम्रो आगामी कार्यक्रम अर्थात् पार्टीको समाजवादी कार्यक्रम, त्यो कार्यक्रम प्रस्तुत गर्नुभयो कमरेड झलनाथ खनालले, सम्मानित नेताले। आज कार्यपत्रहरू बाँडिएको छ, दस्तावेजहरू। यसमा स्थायी कमिटीका सदस्यहरूले भोलि 11 बजेदेखिको बैठकमा छलफल गर्नुहुनेछ।
नेकपा यसको राष्ट्रिय महाधिवेशन आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। सोही महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनको मस्यौदामाथि पार्टीभित्र छलफल सुरु गरिएको हो। संविधानको धारा 217 को व्यवस्था अनुसार स्थानीय सरकारको उपप्रमुख तथा उपाध्यक्षको नेतृत्वमा सबै स्थानीय तहमा न्यायिक समिति गठन भएका छन्। तर न्याय निरूपण र व्यवस्थापनमा गुनासो आइरहँदा प्युठानमा भने सबै स्थानीय तहका न्यायिक समितिको सक्रियता लोभलाग्दो छ।
प्युठान जिल्लामा रहेका 9वटा स्थानीय तहमा अहिलेसम्म दर्ता भएका 1786 विवादमध्ये 1535वटा विवाद मेलमिलाप गराइएको छ। 19वटा विवाद फैसला भएको र 157वटा विवाद मेलमिलापकै चरणमा छन्।
प्युठान जिल्लामा मेलमिलापका माध्यमबाट निकै धेरै कामहरू भइरहेका छन्। हामीले करिब करिब यस अवधिमा 1700 भन्दा बढी निवेदन न्यायिक समितिहरू जिल्लाका 9वटै पालिकामा गएर न्यायिक समितिहरूमा आएका छन्। त्यसमध्ये करिब 1500 प्लस 1500 भन्दा केही बढी निवेदनहरू, विवादहरू दुवै पक्षको जित हुने गरी मेलमिलापका माध्यमबाट समाधान गरेका छौँ। केही फैसला गरेका छौँ भने केही चाहिँ उहाँहरूले हामी मेलमिलापमा जाँदैनौँ भनेर निवेदन फिर्ता लिएपछि अर्को चरणमा प्रवेश गरेको छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को 1 मा 13वटा र 2 मा 11वटा विवादमा मेलमिलापको माध्यमबाट विवाद निरूपण गर्ने अधिकार दिइएको छ। स्थानीय तहले मेलमिलापको माध्यमबाट विवाद समाधान गराउन आवश्यक मेलमिलापकर्ताको व्यवस्था गरेका छन्। जिल्लामा 134 जना महिला र 126 जना पुरुष मेलमिलापकर्ता यही कामका लागि खटिएका छन्।
स्थानीय तहमा परेको मुद्दाहरूलाई चाहिँ त्यहाँ दुवै पक्षलाई बोलाएर त्यसपछि उहाँहरू बिचमै छलफल गराउँछौँ। अब हामीले चाहिँ त्यहाँ तपाईँले यस्तो गर्नु उस्तो गर्नु भनेर भन्नै पर्दैन। उहाँहरू बिच दुवै पक्षले चाहिँ एक आपसमा छलफल गर्दा गर्दै अनि त्यो मेलमिलापको के भन्छ कुरा चाहिँ उहाँहरूले आफै उठाउनुहुन्छ। अनि यो गर्दा ठिक हुन्छ, यो गर्दा ठिक हुन्छ भन्नुहुन्छ। अनि ल तपाईँहरूलाई चाहिँ यो भयो भने ठिक हुन्छ, मिल्छ भनेपछि मिल्छ भनेर अनि त्यसरी उहाँहरूबाटै विकल्पहरू ल्याएर विकल्पहरू उहाँबाटै ल्याउँछौँ अनि छान्छौँ। अनि त्यसमा उत्तम कुन अनि उहाँहरूलाई सोधेर अनि हुन्छ यो गर्ने भन्नुहुन्छ। अनि त्यसपछि हामीले मेलमिलाप गराउँछौँ।
स्थानीय स्तरमै विवादहरू समाधान हुँदा नागरिकले न्यायको अनुभूति गरेका छन्। सामान्य मुद्दाका लागि पनि सदरमुकाम धाउनु पर्ने अवस्थामा भने कमी आएको छ। यसले जनताको आर्थिक बोझ समेत कम गरेको छ।
झिमुकमा एउटा पनि मुद्दा हामी आएको 2 वर्ष जेठ 6 गते 2 वर्ष पुग्ने हो। यो 2 वर्षको पिरियडमा तपाईँको चाहिँ जति पनि मुद्दा आए ती सबै मुद्दा हामीले एउटा पनि मुद्दा फैसला गरेका छैनौँ। सबै मुद्दा चाहिँ मेलमिलापको माध्यमद्वारा हामी तपाईँको त्यसको न्यायिक निरूपण गरेका छौँ र हामीले हेर्न नमिल्ने संविधानले हाम्रो क्षेत्राधिकारभन्दा बाहिर दिएका जस्तै फौजदारी लेनदेनका मुद्दा, यस्ता खालका मुद्दा यदि यहाँ मेलमिलाप भएन भने हामी तपाईँको चाहिँ माथिल्लो निकायलाई तपाईँको चाहिँ सिफारिस गर्ने गरेका छौँ।
2068 सालमा मेलमिलाप सम्बन्धी छुट्टै ऐन जारी भएपछि यसले कानुनी मान्यता पाएको छ। नेपाल सरकारले मेलमिलाप परिषद गठन गरी कार्यान्वयन गरेको छ। स्थानीय तहमा रहेका न्यायिक समितिलाई अझ बलियो बनाउन संघ तथा प्रदेशमा रहेका कानुन मन्त्रालयले सहयोग र समन्वय गर्न आवश्यक देखिन्छ। प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले आउँदो मंगलबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। संघीय संसद सचिवालयले जेठ 1 गते दिउँसो 3 बजे राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने जानकारी सहित संसदका सदस्यको उपस्थिति आह्वान गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले उक्त दिन संयुक्त बैठक आह्वान गर्नुभएको हो। मंगलबार आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम ल्याउने सरकारको तयारी रहेको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले देशको समृद्धिमा सोचे अनुसार काम नभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले साँचो समृद्धिको बाटो अझै सहज नरहेको जिकिर गर्नुभयो। उहाँले राजनीतिक अस्थिरतादेखि आर्थिक असमानताका थुप्रै चुनौतीहरूको सामना गर्नुपरेको उल्लेख गर्दै अस्थिरताका कारण सोचे अनुरूपको विकास हुन नसकेको बताउनु भएको हो। उहाँले अध्यक्ष दाहालले नेपाल प्राकृतिक स्रोत साधन सम्पदा र अथाह सम्भावना भएको देश रहेको पनि बताउनुभयो।
असमानताका थुप्रै चुनौतीहरूको सामना गरेका छौँ, जसले हाम्रो राष्ट्रको प्रगति र समृद्धिमा सोचे अनुसार गर्न सकिरहेका छैनौँ। दुर्गम गाउँहरूमा शिक्षा, स्वास्थ्य सेवाको पहुँच प्रदान गर्नेदेखि सीमान्तकृत समुदायको अधिकारको रक्षा गर्न सामाजिक संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्।
अध्यक्ष दाहालले अनुभव, अन्तर्दृष्टि र उत्कृष्ट अभ्यासलाई साझा र सामूहिक गरेर मात्रै समुन्नत र समतामूलक नेपाल निर्माण गर्न सकिने बताउनुभयो।
उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले योग तथा साधनालाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने गरी तयारी भइरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित योग तथा ऊर्जा ध्यान शिविरको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल योग ध्यानका निम्ति सर्वाधिक उपयुक्त तपोभूमि रहेको बताउनु भएको छ। भगवान शिव, बुद्ध, व्यास, पतञ्जलि, जनक, सीता, पद्मसम्भव लगायतले नेपालमै ध्यान गर्नुभएको भन्दै ध्यानको अभ्यास गर्ने सबैभन्दा राम्रो भूमि नेपाल रहेको उहाँको भनाइ छ।
यो एकदम विज्ञानको कुरा। त्यसकारणले यो वैज्ञानिक विधिलाई आत्मसात गर्यौँ भने हामीले आफू व्यक्तिलाई चिन्न र फेर्नका निम्ति र व्यक्तिलाई राम्रो बनाउनका निम्ति मद्दत गर्छ र यसले स्वाभाविक रूपमा मानव जातिलाई पनि राम्रो बनाउनको निम्ति र अगाडि बढाउनको निम्ति मद्दत गर्छ। यसको अभ्यास गर्ने, सबैतिर गर्ने भन्ने हामी अहिले सोचिराखेका छौँ र अहिलेको नीति कार्यक्रममा पनि हामी यो ल्याउँदैछौँ, बजेटमा पनि हामी ल्याउँदैछौँ, होइन? नेपाल त झन् फेरि यो कोणबाट हेर्ने हो भने नेपाल यो ध्यान गर्नको निम्ति सर्वाधिक उपयुक्त तपोभूमि हो भनेर भनिएको छ।
उपप्रधान एवं परराष्ट्र मन्त्री श्रेष्ठले नेपाली समाज नकारात्मकतातर्फ बढी उन्मुख भएको बताउनुभयो। रातो मच्छिन्द्रनाथ जात्रा 100 वर्ष र सहकालका देवता मानिने जात्रा शनिबार रथयात्रा गरेर सुरु भएको छ। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि असार शुक्ल चौथीसम्म चल्ने छ।
यो दृश्य हो सहकालका देवताका रूपमा पूजिने ललितपुरको रातो मच्छिन्द्रनाथ जात्राको।
वर्षा र सहकालका देवता मानिने रातो मछिन्द्रनाथको रथयात्रा शनिबार सुरु भएको हो। मछिन्द्रनाथको मूर्तिलाई ललितपुरको तबहालबाट खटमा राखेर पुलचोकमा बनाइएको रथमा पुर्याएर विराजमान गराएपछि विधिवत रूपमा मछिन्द्रनाथको जात्रा सुरु भएको हो। हरेक वर्ष वैशाख शुक्ल प्रतिपदादेखि असार शुक्ल चौथीसम्म चल्ने यो जात्रा शनिबारबाट रथ तानेर सुरु भएको हो। यो पटक रथ यात्राको संयोजन ललितपुरको पूर्णचण्डी टोलले गरेको छ।
हामी यसपालि यो रथ तान्ने जिम्मा चाहिँ पूर्णचण्डी टोलको परेको थियो। त्यही भएर पूर्णचण्डी हामी सबै मिलेर आज यसपालि चाहिँ यो रथ तान्ने व्यवस्थापन गरेका छौँ। रथ बनाउन त यसको ठ्याक्कै समय नै हुन्छन्। यो बेला स्टार्ट गरेर यो बेलासम्म सक्नै पर्छ भन्ने चाहिँ थियो, त्यो सक्नै पर्ने। यो अरू जस्तो चाहिँ अलि 2-3 दिन अगाडि 2-3 दिन पछाडि भन्ने हुँदैन। जुन दिनमा स्टार्ट गर्यो त्यही दिनमा फेरि जुन दिनमा समापन गर्नुपर्यो त्यही दिनमा समापन गर्नुपर्ने यस्तो चलन छ।
यो गावलको मान्छेहरू, यो इलाकाभित्रको मान्छेहरूले चाहिँ छेलो भनेर चाहिँ मनाउँछ। अनि त्यसपछि भोलि चाहिँ पूजा गरेर यो मच्छिन्द्रनाथ र मिमनाथलाई चाहिँ पूजा गरेर त्यसपछि भोलि नै तानेर चाहिँ हखा मङ्गलबजारमा लगेर चाहिँ राख्छ। त्यसपछि चाहिँ पर्सि चाहिँ सुन्धारामा लिएर जान्छ।
रातो मछिन्द्रनाथको जात्रा विभिन्न किंवदन्तीमा आधारित छ। वैशाख शुक्ल प्रतिपदाको दिन रथ तानेर सुरु हुने जात्रा असार शुक्ल चौथीमा राष्ट्र प्रमुखबाट भोटो देखाएर विधिवत रूपमा समापन गर्ने गरिन्छ। भोटो देखाउने परम्परामा पनि विभिन्न किंवदन्ती जोडिएका छन्, त्यसैले यसलाई भोटो जात्रा पनि भन्ने गरिन्छ। किंवदन्ती अनुसार नेपाल उपत्यकामा लामो समयसम्म पानीको हाहाकार भएको र पानी नपरेका कारण उब्जनी नभएपछि भोकमरी सुरु भएको किंवदन्ती छ। भक्तपुरका राजा नरेन्द्र देवले आफ्ना गुरुसँग सुझाव माग्दा गुरु गोरखनाथले नागको आसन बनाई बसिरहेका कारण नाग स्वतन्त्र नभएकाले पानी नपरेको बताएपछि गोरखनाथलाई नागको आसनबाट उठाएमा मात्र वर्षा हुने भनी सुझाएको बताइन्छ। सुझाव पाए अनुसार भारतको कामरूप कामाख्या अर्थात् आसामबाट नेपाल ल्याएको गोरखनाथले मछिन्द्रनाथलाई दर्शन गर्न उठेपछि नाग स्वतन्त्र भएर पानी परेको किंवदन्ती छ। गोरखनाथका गुरु मछिन्द्रनाथ हुन्। नागलाई जलको प्रतीक मानिन्छ। यो जात्रा बौद्ध, हिन्दू र नेवाः संस्कृतिको वैभवको सङ्गम हो। जात्रामा नेवाभित्रको जात र टोलका आधारमा कामको विभाजन गरिएको पाइन्छ।
कामारो कामाक्षबाट चाहिँ तिनजना आचार्य नरेन्द्र देव मल्ल र एकजना चाहिँ तिनजना यो सहयोगीलाई लिएर चाहिँ उहाँहरूको सहयोगमा चाहिँ काठमाडौँमा आइपुग्नुभयो। त्यसपछि चाहिँ यहाँ पूर्ण यो देउता चाहिँ कहाँ राख्ने भन्दाखेरि चाहिँ भन्ने विषयमा चाहिँ अलिक विवाद भएपछि चाहिँ त्यो इटी भन्ने टोलमा चाहिँ एउटा चाहिँ पाटनको सबभन्दा थकाली ज्येष्ठ नागरिकलाई चाहिँ कुरा गराउँदाखेरि चाहिँ यो देउता चाहिँ पाटनमै हाल्नुपर्छ भन्ने किसिमबाट भइसकेपछि त्यहाँदेखि चाहिँ यो पूजा चाहिँ यो सुरु हुँदै आएको छ।
असार शुक्ल चौथीसम्म चल्ने यो जात्रा लगनखेलमा पुर्याएर भोटो जात्रा गरेर राष्ट्र प्रमुखको हातबाट भोटो देखाएपछि समापन हुन्छ। क्यामेरा पर्सन एरिक श्रेष्ठका साथमा जितेन्द्र रसिक, AP1।
दैलेखको पञ्चकोशी क्षेत्रमा रहेको पेट्रोलियम पदार्थ अन्वेषणको काम उपलब्धि नजिक पुगेको छ। अनेकौं अन्यलताका बीचमा पनि कामले तीव्रता पाएपछि परिणाम दिने निश्चित प्राय भएको छ र यो नै नेपालको इतिहासमा पहिलो सरकारी तवरबाट पेट्रोलियम पदार्थ उत्खननको ब्रेक थ्रु हुने बताइएको छ।
सदियौंदेखि अनवरत रूपमा पानीमाथि आगो बल्दै आएको दैलेखको पाँचथान पञ्चकोशी ज्वाला क्षेत्र धार्मिक तथा सांस्कृतिक केन्द्र हो। शिव पुराण र ज्वाला पुराणसँगै विभिन्न धार्मिक ग्रन्थहरूमा उल्लेखित यस क्षेत्र हिमवत खण्डको वैष्णवर क्षेत्रको रूपमा वर्णित छ। ज्वाला देवीको रूपमा पूजिँदै आएको यस क्षेत्रमा भूगर्भमा पेट्रोलियम पदार्थ छ भनेर बुझ्न कठिन छैन, तर ढिलै भए पनि उत्खनन थालिएपछि स्थानीय बासिन्दा आशावादी देखिन्छन्।
अर्थतन्त्र बलियो बनाउँछ। किन भन्दा जति पनि यहाँको पेट्रोलियम पदार्थहरू बाहिर निस्क्यो र यही प्रशोधन भयो भने नेपालको अर्थतन्त्र बलियो हुन्छ। अर्थतन्त्र बलियो भएपछि युवाहरू विदेश जानबाट रोकिन्छन्। उद्योग धन्दाहरू, कल कारखानाहरू यहाँ राम्रो चल्दछन्। त्यसैले पनि यो हुन जरुरी छ भन्ने मलाई लाग्छ।
ड्रिलिङ सुरु भएसँगै स्थानीयलाई रोजगारीको अवसर पनि मिलेको छ। आफ्नै घर छेउको खानी उत्खननमा काम गर्न पाउँदा उनीहरू हर्षित छन्।
मैले पहिला चाहिँ यहाँ आफ्नो देशमा चाहिँ गरेको थिएन। बाहिर कतारमा जाँदाखेरि पहिला चाहिँ यस्तो ठिकै हो, जे होस् अब यस्तो खालको कम्पनी हाम्रोमा भइदिएको भए हामीले पनि स्वदेशमै रोजगार पाउँथ्यौँ होला भन्ने हामीलाई लागिरहेको थियो। र अहिले चाहिँ स्वदेशमै पाउँदा हामी एकदम खुसी नै छौँ।
अब त 1-2 वर्ष पहिले अब सुनिरहेको हो, अहिले अब काम चालु भइरहेको छ होइन। हामीले काम गर्न पाएछौँ, हामी खुसी लागेर।
कोभिडको महामारी सुरु हुनु अगावै प्राविधिक टोलीले विभिन्न सर्वेको काम गरेको थियो। अन्वेषणबाट पेट्रोलियम पदार्थसहित प्राकृतिक ग्यासको समेत भण्डार देखिएपछि ड्रिलिङ थालिएको थियो। अहिले 21 जना चिनिया प्राविधिक सहित कुल 46 जना जनशक्ति परिचालन गरिएको छ। दुई सिफ्टमा 24 घण्टा काम गर्ने गरी जनशक्ति व्यवस्थापन गरेको आयोजनाले जनाएको छ।
यसलाई हामीले अब 24 घन्टा काम गरेर यसलाई 4 महिनाभित्रमा यो काम सम्पन्न गरेर त्यो हिसाबले यहाँ पेट्रोलियम पदार्थ र ग्यास दुवैको अवस्था के छ र भेटियो भने यसको परिमाण, यसको गुणस्तर र भोलि गएर उत्पादन गर्न सकिने नसकिने अवस्था, प्रयोग गर्ने उत्पादन गर्ने हो भने पनि कुन प्रविधिबाट गर्ने, कसरी गर्ने, ती सब चिजहरू चाहिँ यसलाई चाहिँ हामीले निचोडमा पुग्ने हाम्रो अहिले उद्देश्य रहेको छ।
पेट्रोलियम पदार्थको अन्वेषणका लागि नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत खानी तथा भूगर्भ विभाग र चिनिया सरकारको जियोलोजिकल सर्वे कम्पनीबीच 2 अर्ब 40 करोड आर्थिक तथा प्राविधिक सहयोगमा सम्झौता गरिएको थियो। 2078 चैत्र 14 को मन्त्री परिषदको बैठकले परियोजनाको म्याद 2 वर्ष थप गर्ने निर्णय गरेको थियो। उच्च प्राथमिकताका साथ पेट्रोलियम पदार्थको उत्खनन हुँदा दैलेखमा आर्थिक विकासका गतिविधि हुने र जनताको आर्थिक उन्नति र जिल्लाकै भविष्य उज्जवल हुने आशा गरिएको छ। AP1 टेलिभिजनका लागि दैलेखबाट विशाल सुनारको रिपोर्ट।
गुणस्तर प्रजनन उपचारको सेवाका लागि नेपालको पहिलो निसन्तान उपचार सेवा वात्सल्य नेचुरल आइभीएफले चितवनमा सेवा सुरु गरेको छ। क्लिनिकका कार्यकारी निर्देशक प्रशान्त सुवेदी र पूर्व मिस नेपाल सदीक्षा श्रेष्ठले शुक्रबार उद्घाटन गरेका हुन्। चितवनमा प्रजनन जाँच, प्रसुति पूर्वका हेरचाह, ओभुलेसन.com सन, आइभीएफ फर्टिलिटी फ्रिजे जस्ता अत्याधुनिक उपचार सेवा सुरु भएका छन्। सामान्यबाट सुरु भएर अहिले वात्सल्यले प्रजनन सम्बन्धी आधुनिक चिकित्सामा सर्वसाधारणको पहुँच पुर्याउँदै आएको छ।
Today feels like a surreal event when we think 8 years, 7, 8 years ago, this was just a simple idea that both of us had. We saw a gap in the service and the success of infertility, and we thought we can make this happen in Nepal.
So अवसरमा बाँझोपन प्रभाव र समाधानको उपायको विषयमा पनि बहस गरिएको थियो। वात्सल्यका प्रजनन विशेषज्ञ डाक्टर निजा राज भण्डारीले आइभीएफ उपचारको प्रविधि पक्ष उपचारमा देखिएको पछिल्लो विकास, बाँझोपन गराउने अवस्था र उपचारको प्रविधिबारे जानकारी गराउनु भएको थियो।
जसको चाहिँ फर्स्ट आइभीएफ 10 इयर्स ब्याक उहाँले गर्नुभएको। So 10 years back I think हाम्रो सेन्टर पनि थिएन। त्यो टाइममा नेपालमा पनि आइभीएफ त्यति धेरै फैलिएको थिएन। सो त्यो टाइममा that patient went to Calcutta. क्यालकटामा गएर उहाँले आइभीएफ गर्नुभयो र त्यो टाइम पिरियडमा उहाँले जति खर्च गर्नुभयो नि, हाम्रोमा आएर उहाँले दुई साइकल गर्नु पऱ्यो आइभीएफ। त्यो दुई साइकलमा त्यति पनि मेरो खर्च भएन र यति इजी भयो भनेर हिजो मलाई भन्नुभयो कि। अनि सेकेन्ड साइकलमा, फर्स्ट साइकलमा त she had missed abortion even though she conceived. Second साइकलमा चाहिँ उहाँले एउटा हेल्दी बेबी लिएर जानुभयो कि र उहाँले यति बयान गर्नुभयो कि यदि मलाई पहिल्यै थाहा भएको नेपालमा यस्तो हुन्छ भने म यही गर्थेँ कि म किन यति दुःख गरेर त्यो अर्को विदेशमा हुन्छ नि, अर्को ठाउँमा गएर यति दुःख दिन्थेँ भने त्यस्तो कुरा पनि आइरहेछ।
निसन्तान सम्बन्धी उपचारका लागि कल सेन्टर सेवा पनि सुरु भएको छ। आमा बाबु बन्ने चाहना पूरा गर्न नसकेका दम्पतिका लागि आइभीएफ अर्थात् टेस्ट बेबी आइयुआई प्रविधिबाट सन्तान जन्माउन सकिने प्रविधिबाट सन्तान उत्पादन गर्न सक्षम तर विभिन्न कारणले जन्माउन नसकिएका दम्पतिलाई वात्सल्य आइभीएफ एन्ड फर्टिलिटी सेन्टरले आमा बाबु बन्ने चाहना पूरा गर्दै आएको छ। वात्सल्यले बुटवल, पोखरा र विराटनगरमा सेवा विस्तार गर्न लागेको पनि जानकारी गराएको हो।
पृथ्वी राजमार्ग आसपासका होटलमा गुणस्तरहीन खानेकुरा बेच्ने गरेको र चर्को मूल्य लिने गरेको चौतर्फी गुनासो आएपछि जिल्ला प्रशासन कार्यालयले निगरानी बढाएको छ। नियमित अनुगमन हुन थालेपछि पछिल्लो समय भने केही सुधार हुन थालेको यात्रुको अनुभव छ।
दैनिक हजारौं यात्रु ओहोर दोहोर गर्ने पृथ्वी राजमार्ग आसपासका होटल तथा रेस्टुरेन्टमा गुणस्तरहीन खाना र महँगो मूल्य लगायतका गुनासो आएपछि जिल्ला प्रशासन कार्यालय धादिङले नियमनमा कडाई गरेको जनाएको छ। जिल्ला प्रशासन कार्यालय र घरेलु तथा साना उद्योग कार्यालयबाट अनुगमन र कारबाही समेत बढाएपछि त्यस्तो मनमानी कम हुँदै गएको यात्रुहरू बताउँछन्।
अहिले खानेकुराहरू पनि अलिक क्वालिटी नै छ, पहिलाभन्दा धेरै अलिक सुधार भएको छ। अहिले अलिक मिठो नै छ पहिलाको भन्दा। त्यही भएर यो चाहिँ सरकारले यो सम्बन्धित निकायले बेला बेलामा अनुगमन गरिरह्यो भने अझ सुधार हुन्छ होला जस्तो लाग्छ।
अब पहिलाभन्दा चाहिँ धेरै सुधार आएको छ, खाना पनि एकदम मिठो छ। अब पहिलाको त्यो कम्प्लेनहरूले गर्दा चाहिँ धेरै सुधार आएको छ।
अब अलिकति यो क्वालिटीलाई नै अपग्रेड गर्दै लाँदा हुन्छ होला। जस्तो खाना मात्र भएन कि अलिकति ठाउँहरू पनि अलिक सरसफाइ भयो भने, वासरुमहरू पनि सरसफाइ राम्रो भयो भने चाहिँ राम्रो हुन्छ होला।
अहिले पहिलाभन्दा अनुगमन पछाडि चाहिँ धेरै सुधार आएको छ, पहिलाभन्दा धेरै राम्रो छ।
यात्रुले मनमानी भइरहेको बताइरहँदा होटल तथा रेस्टुरेन्ट व्यवसायीले भने चौतर्फी महँगीका कारण खानाको मूल्यमा पनि समायोजन गर्नुपर्ने बाध्यता रहेको बताउँछन्।
5-10 रुपियाँ महँगो नै हुन्छ यहाँ, एमआरपी भन्दा 5 रुपियाँ महँगो नै हुन्छ। किनभने अब सेवा सुविधा पनि हुन्छ, टोयलेट धारा युज गर्नुहुन्छ, अब साबुन युज गर्नुहुन्छ, सुप सिन्का नेपकिन युज गर्नुहुन्छ। त्यो भएर सेवा शुल्क अब 5-10 रुपियाँ। अब काठमाडौँतिर त पानी 30 रुपियाँ 35 रुपियाँ, कुनैलाई 50 रुपियाँ पनि लिन्छन्। त्यो अनुसार हाइवेमा अब 5-7 रुपियाँ महँगो नै हुन्छ एमआरपी भन्दा।
एउटा गाडीमा 50-60 जना मान्छे आएको हुन्छन् अथवा 40 जना आएको हुन्छन् होइन, टोयलेट फोहोर गरेको हुन्छ, पानीको सुविधा दिनु पर्यो, सबै कुरा सुविधा दिन्छौँ नि हामीले, न्यापकिनदेखि लिएर गएर हरेक कुराहरूको सुविधा दिन्छौँ। त्यो सुविधाको लागि हामीले 5 रुपियाँ चाहिँ लिन्छौँ क्या। 5 रुपियाँ बढिराख्दाखेरि चाहिँ हामीलाई यो राजमार्गको अब यो लाइनमा चाहिँ धेरै लिन्छ, ठग्छ, लुट्छ भन्ने चाहिँ एउटा छाप नै परिसक्यो क्या सर मान्छेलाई। त्यो छाप परेको भएर मात्रै हो। खासमा यो सामान जति कलङ्कीमा बेचेको छ नि, कलङ्कीमा चाहिँ किन सधैँ ऊ हुँदैन त? हाम्रो यहाँ मात्रै जहिले पनि यसमा मात्रै निगरानी राख्ने, दिनदिनै अनुगमन आइराख्ने, उ गरिराख्ने किन हुन्छ त भन्दा यो छाप परेर हो क्या।
यात्रुलाई गुणस्तरहीन खाना उपलब्ध गराउने र शुल्कमा हुने मनपरी रोक्न अनुगमनलाई निरन्तरता दिने जिल्ला प्रशासन कार्यालय धादिङको भनाइ छ। पछिल्लो एक वर्षमा 270 फर्ममा अनुगमन गरी 93वटा होटल तथा रेस्टुरेन्टलाई कारबाही गरिएको प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेको भनाइ छ।
एक वर्षको अवधिमा जिल्ला प्रशासन कार्यालय धादिङको नेतृत्वमा 36 पटक बजार अनुगमन भएको छ। 36 पटक बजार अनुगमन गर्दा 270वटा फर्महरूको अनुगमन गरिएको छ, जसबाट 93वटा फर्महरूलाई कारबाही गरेर 10,25,000 जरिवाना समेत असुल उपर गरिएको छ। त्यसै गरेर बजार अनुगमनका क्रममा भेटिएका अखाद्य तथा म्याद गुज्रिएका सामानहरू करिब 3,65,000 बराबरको नष्ट गरिएको छ।
राजमार्ग छेउछाउमा विगतमा भन्दा स्तरीय होटल तथा रेस्टुरेन्टहरू खुल्ने क्रम बढेकाले प्रतिस्पर्धा बढ्दा त्यसको लाभ यात्रुहरूलाई नै पुगेको छ। नियमित अनुगमन हुन थालेपछि गुणस्तर सुधारमा व्यवसायी पनि सचेत हुन थालेका छन्।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले अतृप्त आत्मा र स्वार्थीहरूको झुण्डलाई प्रयोग गरेर पार्टी फुटाइएको आरोप लगाउनु भएको छ। मधेसी स्वास्थ्यकर्मी फोरमको चौथो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा बोल्दै उपप्रधानमन्त्री यादवले अतृप्त आत्माहरूको हताश मानसिकता भएकाहरूलाई प्रयोग गरेर पार्टी फुटाइएको बताउनु भएको हो। उपप्रधानमन्त्री यादवले दुई चारजना लोभी पापीलाई पार्टीबाट फुटाउँदैमा युद्ध जिते जस्तो सोच्नु दिवा स्वप्न मात्रै रहेको बताउनु भएको थियो। निर्दलीय व्यवस्था विरुद्ध लडेका कंग्रेस कम्युनिस्ट विरुद्ध पनि यस्तै षड्यन्त्र हुने गरेको बताउनु भएको छ। पार्टीबाट केही लोभीहरू अलगिँदैमा जसपा नेपाल कमजोर नहुने दावी गर्दै अब जसपा नेपाल थप गतिका साथ अगाडि बढ्ने स्पष्ट पार्नुभयो।
मैं बाहर क्यों गया कि अनुपस्थिति का लाभ उठाते हुए, जैसे किसी घर के लोग अगर बाहर चल जाए और चोर को मालूम हो कि आज इस घर में कोई नहीं है तो क्या करता है, वो ताला तोड़ करके उठा के ले जाता है।
हमारे कुछ साथी लोगों के दिमाग में ये आया कि अब तो इस यहाँ नहीं है, चलो ताला तोड़ते हैं और कुछ उठा के चले जाते हैं।
उहाँले मधेसको मुद्दा र संघीयता संस्थागत गर्नका लागि पार्टी थप ऊर्जाका साथ सडक, संसद तथा सरकारमा सङ्घर्ष जारी राख्ने बताउनुभयो। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीलाई राज्यबाटै कमजोर पारिएको आरोप लगाउनु भएको छ। जनकपुरधाममा आयोजित मध्य प्रदेश निर्माण व्यवसायी महासंघको प्रथम महाधिवेशनमा उहाँले राज्यको गलत नीतिका कारण निर्माण व्यवसाय कमजोर अवस्थामा पुगेको आरोप लगाउनु भएको हो।
आएको छैन। यो उद्योगहरूको उद्योग निर्माण व्यवसाय उद्योगलाई सरकारले तत्कालीन अवस्थामा राष्ट्र ब्याङ्कले प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि के भयो भन्दाखेरि हामी सक्रिय हुन सकेनौँ, हामी चलायमान हुन सकेनौँ। हामी चलायमान नभएपछि अन्य उद्योगहरू पनि प्रभावित भयो।
समयमा काम नगर्ने र गुणस्तरीय काम नगर्ने निर्माण व्यवसायीले साथमा महासंघले सहयोग नगर्ने उहाँले स्पष्ट पार्नुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईँको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईँलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
भाइ जाऊ त, आजको पत्रिका किनेर लिएर आऊ त।
हे दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनेर।
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। अफगानिस्तानको उत्तरी क्षेत्रमा आएको बाढीका कारण 150 भन्दा बढीको मृत्यु भएको छ। तालिबान अधिकारीहरूका अनुसार 100 भन्दा बढी घाइते भएका छन्। बागलान प्रान्तका 5 जिल्लामा भारी वर्षापछि दर्जनौं व्यक्ति बेपत्ता छन्। शुक्रबार राति यस क्षेत्रमा थप आँधी फैलिएपछि मृत्यु हुनेको संख्या बढ्न सक्ने पनि चेतावनी दिएको छ। विगत केही हप्तादेखि अफगानिस्तान असामान्य रूपमा भारी वर्षाबाट प्रभावित हुँदै आएको थियो। अफगानिस्तानको आन्तरिक मन्त्रालयका प्रवक्ता अब्दुल मतिन कानेले बगलान प्रान्तमा कम्तीमा 131 र तखारमा 20 जनाको मृत्यु भएको जानकारी दिएका छन्। ज्यान गुमाउनेहरूमध्ये धेरै बगलानको बोर्का जिल्लाका हुन् भने जहाँ 200 भन्दा बढी मानिसहरू घरभित्र फसेको बताइएको छ। यसैबीच सेना लगायतका आपतकालीन कर्मचारीहरू उद्धार कार्यमा खटिएका छन्। विज्ञहरूका अनुसार जलवायु परिवर्तनको असरबाट विश्वको सबैभन्दा बढी जोखिममा रहेका राष्ट्रहरूमा अफगानिस्तान पनि पर्दछ। कुवैतको संसद भङ्ग भएको छ। कुवैती अमीर Sheikh Meshal Al Ahmad Al सबाले एक टेलिभिजन सम्बोधनमा सम्बोधन गर्दै संसद भङ्ग गरिएको घोषणा गरेका हुन्। अमीरले संविधानका कैयौं अनुच्छेद समेत निलम्बन गरेको पनि जनाएका छन्। उनले फारसको खाडीको एक महत्त्वपूर्ण र लोकतान्त्रिक देशलाई कमजोर बनाउने गरी विधायकीमा भइरहेको उथलपुथल स्वीकार्य नभएको आफ्नो सम्बोधनमा जनाएका हुन्। कुवेतमा एक महिनादेखि मात्रै संसदीय निर्वाचन भएको थियो। 50 संसदीय कुवेतको संसद प्राय नयाँ संसदीय निर्वाचनको केही समय अघि भङ्ग गर्ने गरिएको थियो। कुवेतको संसद भङ्ग भएसँगै त्यहाँ पनि अन्य खाडी देशमा जस्तै निरङ्कुशताको अभ्यास हुने पनि आशंका भइरहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजाको रफामा इजरायली स्थल आक्रमणबाट महामानवीय विपत्ति निम्तने चेतावनी दिएका छन्। वार्ताकारहरूले कायरोमा बिना सम्झौता युद्धविराम वार्ता छाडेपछि उनले त्यस्तो चेतावनी दिएका हुन्। नैरोबीको भ्रमणका क्रममा रहेका गुटेरेसले रफा आक्रमणले ठूलो मानवीय विपत्ति निम्त्याउने र अनिकालका कारण मानिसलाई सहयोग गर्ने राष्ट्रहरूको प्रयास समेत अवरोध हुने पनि बताएका हुन्। उनले दक्षिणी गाजा सहरको अवस्था तरबारको धारमा रहेको समेत बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले यही रफा सहरमा पूर्ण स्तरको आक्रमण भयो भने इजरायलका लागि तोपखानाका गोला र अन्य हतियार रोक्ने बताएका छन्।
Number 1 selling germ protection soap brand.
बंगलादेशमा वैशाख 12 गतेदेखि 17 गतेसम्म आयोजना भएको अन्डर 19 अन्तर्राष्ट्रिय आमन्त्रित भलिबल प्रतियोगिता नेपाली टिम दोस्रो भयो। बंगलादेश निलो, रातो, मालदिप्स र नेपालको सहभागितामा आयोजना भएको प्रतियोगितामा नेपाल दोस्रो भएको थियो। उक्त टिमले हासिल गरेको उपलब्धिबारे सरोकारवाला बेखबर रहेको गुनासो टिमका म्यानेजर दीपक थापाको छ।
नेपालको अन्डर 19 नेसनल गेमको लागि उहाँहरूले इन्भिटेसन लेटर पठाउनु भएको थियो र भलिबल सङ्घले आफ्नो कारणवश कुनै कारणले गर्दाखेरि भलिबल सङ्घबाट बङ्गलादेशमा हुने प्रतियोगितामा पार्टिसिपेट नहुने जानकारी गराइसकेपछि त्यो हामीले थाहा पाइसकेपछि हामीले किन अब अन्डर 19 को खेलाडी भाइहरूलाई पनि लानुपर्छ, हामी आफैले मिलेर लान पनि सकिन्छ या राज्यसँग सहयोग लिएर पनि लान सकिन्छ भनेर हामीले नेपालका विभिन्न जिल्लाबाट अन्डर 19 का खेलाडी भाइहरूलाई चाहिँ उहाँहरूको गेमहरू जुन राष्ट्रपति रनिङसिप प्रतियोगितादेखि लिएर विभिन्न प्रतियोगितामा हामीले मार्क गरेर राखेका थियौँ र त्यही मार्किङको आधारले हामीले एउटा टिम सेट गरेर अन्डर 19 को टिम चाहिँ पार्टिसिपेन्ट ढाकामा पार्टिसिपेन्ट गरेका हौँ।
यो भनाइ हो बंगलादेशमा आयोजना भएको अन्डर 19 अन्तर्राष्ट्रिय आमन्त्रित भलिबल प्रतियोगितामा सहभागी जनाएको नेपाली टिमका म्यानेजर दीपक थापाको, जहाँ टिमले दोस्रो स्थान हासिल गर्यो। ढाकामा सम्पन्न प्रतियोगिताको फाइनल खेलमा नेपाली टोली आयोजक बंगलादेशको रातो टोलीसँग पराजित भएको थियो। तर टिमले हासिल गरेको उपलब्धिबारे कसैले चासो नदेखाएको टिमका म्यानेजर दीपक थापाको गुनासो छ।
हामी अहिले पनि क्लियर भन्न चाहन्छौँ, हामीले लिएर गएको टिम राष्ट्रिय टिम होइन, हामीले एउटा पालिकाबाट पार्टिसिपेन्ट गराएको टिम हो र पालिकाबाट पार्टिसिपेन्ट गराएको टिमले पनि राज्यको नाम र राज्यलाई चाहिँ विदेशको भूमिमा चिनाउन जुन रूपमा लागि परेर हामी त्यो कपको फर्स्ट रनर अप भएर भलिबलको इतिहासमा पहिलोचोटि पुरुषहरूको प्रतियोगितामा फाइनल पुग्दै गर्दा एटलिस्ट हामीलाई भलिबल सङ्घले सम्झिदियोस्, एटलिस्ट हामीलाई राष्ट्रिय खेलकुद परिषदले सम्झिदियोस्, राज्यले केही नभए पनि धन्यवाद स्वरूप खेलाडीहरूलाई धन्यवाद स्वरूप दियोस्। हामीलाई ठुलो महत्त्वाकांक्षा केही पनि छैन, तर खेल्न गएका खेलाडीहरू जुन म्यानेजमेन्टलाई कमसेकम राज्य र भलिबल सङ्घले एउटा धन्यवाद दियोस् भन्ने हाम्रो त्यो चाहना थियो, तर आजको दिनसम्म त्यो कहीँ कतैबाट पनि हामीले प्राप्त गर्न सकेका छैनौँ।
बंगलादेश निलोलाई हराउँदै नेपाली टोली प्रतियोगिताको फाइनलमा पुगेको थियो। त्यसपछि नेपाली टोलीले बंगलादेशको रातो टोलीसँग फाइनलमा भिडन्त पक्का गरेको थियो। उक्त प्रतियोगितामा भाग लिन नेपालको प्रतिनिधित्व गर्दै भक्तपुरबाट खेलाडीहरू सुरेश मल्ल, यज्ञराज जोशी, अभिषेक थापा, पुष्कल थापा, दिपेन थापा, पहल गहतराज, राजकुमार रोकाया, सुनिल बोहरा, इज्जत दैनै, शशि पुलामी मगर र भुवन तामाङ बंगलादेश गएका थिए। बंगलादेश गएको नेपाली टोलीको व्यवस्थापकमा दीपक थापा, प्रशिक्षकमा उत्सव खड्का र सहायक प्रशिक्षकमा जनकबहादुर खड्का रहेका थिए। यस उपलब्धिको उचित कदर होस् भन्ने माग नेपाली टिमको छ।
प्रथम ज्ञान कर्णाली हाफ म्याराथनको उपाधि विभागीय टोली नेपाल आर्मी र सशस्त्र प्रहरीले जितेको छ। शनिबार वीरेन्द्रनगरमा भएको 21 किलोमिटरको हाफ म्याराथन पुरुषतर्फको उपाधि आर्मीका नरेन्द्र रावलले जित्नु भएको हो। उहाँ 1 घण्टा 11 मिनट 25 सेकेन्डमा निर्धारित दूरी पार गरी उपाधि चुम्न सफल हुनुभएको छ। महिलातर्फको 21 किलोमिटर दौडको उपाधि सशस्त्र प्रहरीकी पुष्पा भण्डारीले जित्नु भएको छ। भण्डारी 1 घण्टा 28 मिनट 17 सेकेन्ड निर्धारित दूरी पार गरी उपाधि चुम्न सफल हुनुभएको हो। प्रतियोगितामा विजयी हुनुभएका पुरुष तथा महिला खेलाडीलाई कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यमलाल कँडेलले क्रमशः 55,000, 30,000 र 20,000 नगदसहित ट्रफी र मेडलले सम्मान गर्नुभएको छ। प्रतियोगितामा झण्डै 1,000 बढी धावकहरूको सहभागिता थियो। दौड संस्कृतिको विकाससँगै पर्यटन प्रवर्धन गराउने इभेन्टका रूपमा स्थापित गराउने तथा आसन्न 10औं राष्ट्रिय खेलकुदको प्रवर्धन गर्ने गरी कर्णाली हाफ म्याराथन आयोजना गरिएको आयोजकले जनाएको छ। सोह्रौं संस्करणको शहीद भीमनारायण गोल्ड कपको उपाधि झापाको बिर्तामोट युनाइटेड क्लबले जितेको छ। धनकुटा सदरमुकाम स्थित तल्लो टुँडी खेलमा सम्पन्न फाइनल खेलमा विभागीय टोली एपीएफलाई 0का विरुद्ध 3 गोलले पराजित गर्दै झापाले उपाधि जितेको हो। उपाधिसँगै झापाले नगद 5 लाख रुपियाँ सहित ट्रफी प्राप्त गरेको छ भने उपविजेता बनेको एपीएफले नगद 2,50,000 र ट्रफीमा चित्त बुझाएको छ। झापाको जितमा आशिष चापागाई, देवेन्द्र तामाङ र अभिषेक गुरुङले एक एक गोल गरेका थिए। शहीद भीमनारायण स्मृति प्रतिष्ठानको आयोजनामा सुरु भएको प्रतियोगितामा 8 टिमको सहभागिता रहेको थियो। शहीद भीमनारायण श्रेष्ठको सम्झनामा हरेक वर्ष प्रतियोगिता सञ्चालन हुँदै आइरहेको छ।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सहकारी ठगी प्रकरणले रास्वपाभित्र पनि तरंग। सभापति लामिछानेमाथि छानबिनको चौतर्फी दबाब, पार्टीभित्रै सुरु भयो गृहमन्त्रीबाट राजीनामा दिनुपर्ने माग।
गृहमन्त्री लामिछानेले सहकारी ठगी गरेको यथेष्ट प्रमाण रहेको कांग्रेसको दावी। संसद नचलाउने सरकारकै नियत, रक्षाकवच बनेका ओली भन्छन् रवि निर्दोष छन्।
बौद्ध, हिन्दू र नेवाः संस्कृतिको वैभव रातो मछिन्द्रनाथको जात्रा सुरु। असार शुक्ल चौथीसम्म चल्ने जात्रा राष्ट्र प्रमुखबाट भोटो देखाएर समापन गरिने।
अफगानिस्तानको उत्तरी क्षेत्रमा आएको बाढीले 150 जनाको मृत्यु। बागलान प्रान्तका 5 जिल्लामा सयौं बेपत्ता, उद्धार कार्य जारी।
र कर्णाली हाफ म्याराथनको उपाधि नेपाल आर्मी र सशस्त्र प्रहरीलाई। पुरुषतर्फ आर्मीका नरेन्द्र रावल विजयी, महिलातर्फ सशस्त्रकी पुष्पा भण्डारीको जित।
एपी न्युज टाइम सकियो।
एपी1 हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।